सङ्घीय राजधानी काठमाडौँलाई देशका विभिन्न जिल्लासँग जोड्ने सबैभन्दा महत्त्वपूर्ण नाका नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएको छ। शिलान्यास गरेको 7 वर्षपछि आधुनिक सुरुङ मार्ग सम्पन्न हुँदा यसले देश सुरुङ युगमा प्रवेश गरेकोमा उत्साह समेत छाएको छ। जुन उत्साह उद्घाटन समारोहमा स्पष्टै देखिएको थियो। आधुनिक सुरुङ मार्गको भव्य उद्घाटनमा नेपाल सरकारका तर्फबाट पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र आयोजना निर्माणको पक्षबाट नेपालका लागि जापानी राजदूत माएदा तोरु र जाइका अध्यक्ष डाक्टर तानाका अकिहिकोको उपस्थिति रहेको थियो। तर रिबन भने एक ज्येष्ठ कर्मचारीले काटेका थिए। मन्त्री र राजदूतको बीचमा उभिएर आयोजनासँग जोडिएका मुगुका 60 वर्षीय कर्मचारी पूर्णबहादुर जोशीले सुरुङ मार्गको रिबन काट्दै नेपाललाई सुरुङ युगमा प्रवेश गराए। यसअघि सुरुङ मार्गको शिलालेख अनावरण भने पूर्वाधार मन्त्री लम्सालका साथै जापानी राजदूत माएदा तोरु र जाइका अध्यक्ष अकिहिकोले संयुक्त रूपमा गरेका थिए। जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब लगानी गरी करिब 29 अर्ब रुपैयाँ खर्च गरेर निर्माण गरेको यो सुरुङ मार्गलाई नेपालको भौतिक पूर्वाधार विकासमा नयाँ अध्यायका रूपमा हेरिएको छ। यसमार्फत हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएकाले यात्राको समय करिब 1 घण्टासम्म बचत हुनेछ। पूर्वाधार निर्माणमा करिब 17 अर्ब रुपैयाँ, विनिमय दर तथा निर्माण सामग्रीको मूल्यवृद्धिबाट थप 2 अर्ब रुपैयाँ र जम्मा अधिग्रहण तथा मुआब्जामा करिब 6 अर्ब रुपैयाँ खर्च भएको हो। आयोजनाका लागि 480 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2.68 किलोमिटर दूरीको यो सुरुङ मार्ग भएर अब धादिङस्थित प्रवेशद्वारबाट काठमाडौं आइपुग्न करिब 7 मिनेट मात्रै लाग्ने भएको छ।
What opens in its place is not merely a tunnel through a mountain, but a tunnel through time, cutting travel time Sisnekhola and Balambu from over half an hour to a matter of minutes, and removing the risk of the hairpin bends and landslide-prone slopes that generation of travels have had to endure.
2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने भए पनि यसबीचमा आएका विभिन्न समस्याले गर्दा निर्माण कार्य लम्बिएको थियो। कोभिड-19, मुआब्जा विवाद लगायतका कारणले निर्माणमा ढिलाइ भएको हो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेक थ्रु गरिएको थियो। रेस्क्यु टनेल ब्रेक थ्रुको 10 महिनापछि मुख्य टनेल ब्रेक थ्रु गरियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 असार 3मा मुख्य टनेलको ब्रेक थ्रु गरेका थिए। ओलीले शिलान्यास गरेको सुरुङ मार्गको उद्घाटन गर्ने अवसर भने उनकै सरकार विरुद्ध आन्दोलन छेडेका तथा सत्तोसराप गरेर आएका तिनै मन्त्रीले नै पाए। अझ ओलीले शिलान्यास गरेको शिलालेख हटाएर उद्घाटनमा आफ्नो नामको शिलालेख राखेको विषयले पनि चर्चा पायो। ओलीको नाम अङ्कित शिलालेख गायब भएपछि त्यसको पनि विरोध भएको छ। विरोधपछि सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनर्स्थापना गरिने भएको छ।
मेन टनेलको लम्बाइ 2.688 किलोमिटर छ। यो 2 लेन हो, दुईतर्फी यातायात सञ्चालन हुन्छ। टनेलको विथ करिब 11 मिटर, 9.5 मिटर क्यारिजवे रहेको छ। लङ्गिच्युडिनल ग्रेड 3.5% छ। यो इभ्याकुएसन टनेलको पनि व्यवस्था छ र इभ्याकुएसन टनेल 2.557 किलोमिटर लामो र 5.1 मिटर चौडा रहेको छ।
एकातिर मन्त्री लम्सालले अब देश सुरुङ युगमा प्रवेश गरेको घोषणा गर्दै गर्दा अर्कातर्फ भने प्रभावितहरूले विरोध प्रदर्शन पनि गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा स्थानीयले सुरुङ मार्गका कारण खानेपानीको मुहान सुकेको र मुहानको विकल्पको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न मागहरू अघि सारेका छन्।
मन्त्रीज्यू आउने जेलसम्म एउटा सहमति हुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासमा छौँ। अन्यथा फेरि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढाएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन।
नागढुङ्गा सुरुङ मार्गमा पहिलो चरणमा अत्यावश्यक तथा आपतकालीन सवारी साधनलाई मात्र प्रवेश दिइनेछ। पहिलो चरणमा एम्बुलेन्स, दमकल, नेपाल प्रहरी लगायत सुरक्षा निकायका आपतकालीन सवारीलाई मात्र प्रवेश दिइने भएको हो। करिब 15 दिनसम्म सुरुङ मार्ग प्रयोग गर्न कुनै पनि शुल्क लिइने छैन। त्यसपछि भने यहाँ नियमित रूपमा कार, भ्यान, मिनी बस, ट्रक चलाउन भने पाउनेछन्। यी सवारी साधनले सुरुङ मार्ग प्रयोग गरे बापत शुल्क तिर्नुपर्नेछ। काठमाडौँ भित्रदा र बाहिरिँदा कार र भ्यानले क्रमशः 65 र 60 रुपियाँ तिर्नुपर्छ। मिनी बस र टिप्परले भित्रदा 115 रुपियाँ, बाहिरिँदा 80 रुपियाँ, बस र ट्रकले भित्रदा 260 रुपियाँ, बाहिरिँदा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसबाहेक हेभी ट्रकले भित्रदा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने गरी सरकारले शुल्क निर्धारण गरेको छ। पैदल यात्री, दुई पाङ्ग्रे तथा तीन पाङ्ग्रे सवारी, डिजल र पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारी सुरुङ मार्गभित्र चल्न निषेध गरिएको छ। नेपालको पहिलो व्यवस्थित यातायात सुरुङ मार्ग सञ्चालनमा ल्याउनु भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो फड्को र ऐतिहासिक उपलब्धि त हो, तर यसको उद्घाटनका क्रममा देखिएका केही प्रवृत्ति र समस्याले भने गम्भीर प्रश्न उब्जाएका छन्। जबसम्म भौतिक संरचनाको निर्माणसँगै स्थानीय नागरिकको सरकारको सम्बोधन, राजनीतिक इमान्दारिता र समयमै काम सम्पन्न गर्ने कार्यशैलीको विकास हुँदैन, तबसम्म यस्ता आधुनिक संरचनाले मात्र मुलुकलाई पूर्ण रूपमा वास्तविक नयाँ युगमा डोर्याउन सक्दैन भन्नेतर्फ पनि पाठ सिक्न पर्ने देखिएको छ।